दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साउन महिनाको 11 गते शुक्रबार, यस पेसामा 2024 जुलाई 26 तारिक। यसैगरी आज साउन कृष्ण षष्ठी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा देशमा घटेको घटना, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विमान दुर्घटनामा गम्भीर घाइते भएका क्याप्टेन मनिष रत्न शाक्यको अवस्था सामान्य भएको प्रसङ्गबाट। विमान दुर्घटनामा घाइते भएका सौर्य एयरलाइन्सका क्याप्टेन मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था सामान्य रहेको काठमाडौँ मेडिकल कलेजले जानकारी दिएको छ। अस्पतालका निर्देशक डाक्टर मिना थापाले एक विज्ञप्ति मार्फत केसीको स्वास्थ्यमा अन्य जटिलता नदेखिएको बताइन्। बुधबार सौर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा दुर्घटनाग्रस्त हुँदा सोही विमानका चालक शाक्यलाई घाइते अवस्थामा उद्धार गरिएको थियो। विमानमा सवार अन्य 18 जनाको दुखद मृत्यु भइसकेको छ। शाक्यलाई उद्धार गरी सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजको सघन उपचार कक्षमा उपचार सुरु गरिएको थियो। क्याप्टेन शाक्यको अवस्था सामान्य रहेको छ। उनको अनुहार, आँखा, नाक तथा टाउकोमा चोट लागेको छ। ढाडको एउटा हड्डी साथै देब्रेपट्टिका 3वटा करङ भाँचिएको विज्ञप्तिमा भनिएको छ। विमानको सम्पूर्ण मर्मत सी चेक गर्न पोखरा जान लागेको सौर्य एयरको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा बाँच्न सफल भएका एकमात्र व्यक्ति क्याप्टेन मनिष शाक्यले 100 फिट पुगेपछि जहाज आफ्नो कन्ट्रोलमा नरहेको भन्दै अनुभव सुनाएका छन्। आफ्नै जाँचको लागि पोखरा जान लागेको 9NAME को विशेष उडान दुर्घटना हुँदा घाइते भएका क्याप्टेन मनिष शाक्यले सिनामंगल स्थित केएमसी अस्पतालको न्युरो आइसियुमा चिकित्सकहरूसँग अनुभव सुनाएका छन्। करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान सकिन, अचानक उचाइ गुमाएर तल खस्यो शाक्यको भनाइ रहेको छ। केही बेरपछि होस आउँदा आफू अँध्यारो सुरुङमा रहेको उनले बताएका छन्। त्यहाँ सानो पुवाल फेला पारेको र आफै बाहिर निस्किएको बताए। त्यसबाट आफू माथि निस्कन लाग्दा कसैले माथिबाट तानेको याद रहेको सुनाएका छन्। घटनापछिको अवस्थाबारे उनले भने, विमान मेरो नियन्त्रण बाहिर रहेको केही सेकेन्डमै खस्यो। एकछिन ब्ल्याक आउट भयो, केही थाहा भएन। पछि बिउजिँदा केहीले थिचिएको जस्तो भारी भयो। एउटा पुवाल भेटे, त्यहाँबाट माथि निस्कन लाग्दा मलाई कसैले तानेको जस्तो लाग्यो। त्यसपछि फेरि के भयो थाहा भएन। पछि होसमा आउँदा म अस्पतालमा थिएँ। क्याप्टेन शाक्यको शरीरको विभिन्न भागमा चोट लागेको छ। काठमाडौँबाट बुधबार बिहान 11:11 पोखराको लागि उडेको सौर्यको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरमा खसेको हो। घटनामा परेर 18 जनाको मृत्यु भएको छ। मृतक 18 जना मध्ये 16 जना एयरलाइन्सकै प्राविधिक तथा कर्मचारी रहेका थिए। बाँकी 2 जना पनि एक प्राविधिकका पत्नी र छोरा रहेका थिए। भाग्यमानी पाइलट शाक्यको घाइते अवस्थामा उद्धार गरी केएमसी अस्पतालमा पुर्याइएको थियो। बुधबार काठमाडौँ विमानस्थलमा भएको सौर्य एयरको जहाज दुर्घटनामा परी निधन भएकाको आफन्तले क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने अडान कायमै राखेका छन्। बिहिबार त्रिवी शिक्षण अस्पतालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले उचित क्षतिपूर्ति दिने र शक्तिशाली छानबिन समिति बनाएकाले शव बुझ्न आग्रह गरेका थिए। तर मृतकका आफन्तहरूले एयरलाइन्सले क्षतिपूर्तिको टुङ्गो नलगाएसम्म शव नबुझ्ने अडान पाण्डे सामु दोहोऱ्याएका हुन्। मन्त्री पाण्डेले एयरलाइन्सका व्यवस्थापक र मृतकका परिवारसँगै राखेर छलफल गरेका थिए। बिहिबारको छलफल पनि निष्कर्षमा नपुगेको बताइएको छ। एयरले मृतकका परिवारलाई दिइने रकमबारे स्पष्ट पार्न सकेन। उता सरकारले पनि छानबिन समितिको प्रतिवेदन कहिलेसम्म सार्वजनिक गर्ने भन्नेबारे एकिन जवाफ नदिएको बुझिएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएकाहरूको शव पहिचानको लागि आज शुक्रबारसम्म लाग्ने भएको छ। कतिपय शवहरू जलेर पहिचान गर्न कठिन भएकाले परिवारले दिएको विवरणको आधारमा म्याचिङ गरेर मात्र हस्तान्तरण गरिने त्रिवी शिक्षण अस्पतालले जनाएको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले मृतक 18 जनाकै पोस्टमार्टम सकिएको बताए, तर धेरै शव पहिचान गर्न नसकिने खालको भएको बताएका छन्।
आज शुक्रबार बेलुकासम्म लाग्न सक्ने डाक्टर चौधरीको भनाइरहेको छ। उनका अनुसार मृतक प्रिजमा खतिवडा र उनका छोरा अधिराजको भने पहिचान भइसकेको छ। अन्य 16 जनाको भने परिवारले दिएको जानकारीको आधारमा पहिचान गरिने उनले बताएका छन्। महिला र बालकको पहिचान भएको छ। अन्य 4 जनाको धेरै नै बर्न भएको छ। सबैको पहिचान आज बेलुकासम्म गरिसक्छौँ। उनले कतिपय शवहरू छेदविच्छेद भएकाले पनि सग्लो बनाउन सिलाउनु पर्ने भएकाले केही समय लाग्ने बताएका छन्। परिवारले दिएको विवरणको आधारमा पनि पहिचान नभए DNA परीक्षण गरिने डाक्टर चौधरीले जानकारी दिएका छन्। बुधबार भएको विमान दुर्घटनामा ज्यान गुमाएका र करिब 2 हप्तादेखि त्रिशुलीमा हराइरहेको बसका यात्रुहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। नेविसंघ त्रिचन्द्र इकाइले बिहिबार दीप प्रज्वलनको आयोजना गरेको हो। बुधबार सौर्य एयर दुर्घटनामा 18 जनाको मृत्यु भयो भने विमानका पाइलटलाई घाइते अवस्थामा उद्धार गरियो। असार 28 गते शुक्रबार भरतपुर महानगरपालिका 29 सिमलतालमा दुईवटा बस पहिरोमा परेर नदीमा खसे। ती दुवै बसमा गरी 60 जना भन्दा बढी यात्रु रहेका थिए, जसमध्ये अहिलेसम्म 25 जनाको मात्रै शव फेला पार्न सकिएको छ। सौर्य एयरको विमान दुर्घटनामा भएको मानवीय क्षतिप्रति शोक मनाउन सरकारले हिजो बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्यो। बुधबारको दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने विमानका पाइलटलाई घाइते अवस्थामा उद्धार गरियो। असार 28 गते शुक्रबार भरतपुर महानगरपालिका 29 सिमलतालमा दुईवटा बस पहिरोमा परेर नदीमा खसे। ती दुवै बसमा गरी 60 जना भन्दा बढी यात्री रहेका थिए, जसमध्ये 25 जनाको शव फेला परिसकेको छ। मृत्युमा शोक मनाउनु मानव संस्कार पनि हो। राज्यले दुर्घटनामा आफ्ना नागरिकको मृत्यु हुँदा शोक मनाउनु विवादको विषय होइन, तर 18 जनाको मृत्युमा शोक मनाउने निर्णय गर्दा 60 जना भन्दा बढी यात्री दुईवटा बसमा गरी दुर्घटनामा परेर 25 जनाको शव फेला पारी बाँकी यात्री बेपत्ता भएको अवस्थामा राज्यले किन शोक मनाएनन्, आम जनताको प्रश्न रहेको छ। यति बेला यो प्रश्नलाई लिएर स्वाभाविक रूपमा बहस हुन थालेको छ। यद्यपि बस दुर्घटना हुँदा एउटा सरकार रहेको थियो भने अहिले विमान दुर्घटना हुँदा अर्कै सरकार बनेको छ। बस दुर्घटना हुँदा सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। काङ्ग्रेस एमाले गठबन्धन बनिसकेका कारण त्यति बेला उनी अल्पमतमा रहेका थिए। अहिले काङ्ग्रेस एमाले गठबन्धनबाट केपी ओली नेतृत्वको सरकार रहेको छ। त्यसैले सरकारको नेतृत्वकर्ताको विवेक सोचको आधारमा निर्णय हुने भनेर यी दुई घटनालाई अतुलनीय बनाउन विज्ञता खर्चन सकिन्छ। यद्यपि 2079 माघ 1 गते काठमाडौँबाट पोखराको लागि उडेको यति एयरको विमान पोखरा विमानस्थलमा अवतरणको क्रममा दुर्घटना हुँदा सरकारले राष्ट्रिय शोक मनाउन एक दिन माघ 2 गते सार्वजनिक बिदा नै दिएको थियो। त्यति बेला प्रचण्ड नै नेतृत्वमा रहेका थिए। विमान दुर्घटनामा भौतिक क्षति बढी हुन्छ, तर बस दुर्घटनामा होस् या विमान दुर्घटनामा होस् मानवीय क्षति मापन गर्ने भनेको मृतकको संख्याले नै हो। जति बढी मानिसको मृत्यु भयो त्यसबाट प्रभावित परिवारको संख्या बढी हुन्छ। विमानमा चढेका यात्रीको मृत्युमा शोक मनाउने, बसमा चढेका यात्रीको मृत्युमा शोक मनाउन कन्जुसियाई गर्दा नागरिक बीच नै राज्यले गर्ने विभेद व्यवहारमा प्रकट भएको छ। 2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना सम्बन्धमा गठित छानबिन समितिले पेश गरेको प्रतिवेदन एक साताभित्र उपलब्ध गराउन संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजो बिहिबार बसेको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। बैठकले नागरिक उड्डयन सम्बन्धमा नियमन र सेवा प्रदायक सम्बन्धी विधेयकको वर्तमान अवस्था समितिलाई तत्काल उपलब्ध गराउन, आइकाओको नेपाल सम्बन्धमा पछिल्लो समय प्रकाशित लेखा परीक्षण प्रतिवेदन एक साताभित्र समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको समिति सचिव बबिता मिश्रले जानकारी दिएका हुन्। समितिले नेपाल वायु सेवाले हाल कोरियामा उडान गर्न नपाइरहेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यस सम्बन्धमा अपनाउनु पर्ने रणनीति समितिलाई तत्काल उपलब्ध गराउन पनि निर्देशन गरेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको क्षमतामाथि सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा अधिकांश सांसदहरूले प्राधिकरणको नेतृत्वमाथि नै प्रश्न उठाएका छन्। सांसदहरूले प्राधिकरणको नेतृत्वमा प्रदीप अधिकारी आएपछि मुलुकमा 7वटा हवाई दुर्घटना भएको भन्दै उनको नेतृत्व क्षमतामाथि प्रश्न उठाएका हुन्। काङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले प्राधिकरणको नेतृत्व सम्हालेदेखि 7वटा हवाई दुर्घटनामा परिसकेको भन्दै त्यसको जिम्मेवारी लिनुपर्ने बताएका छन्। नेपाली आकाशमा आन्तरिक मात्र नभएर विदेशी जहाजहरू समेत दुर्घटनामा परेको उनको भनाइरहेको छ। अब प्राधिकरणको नेतृत्व फेर्ने कुरामा सोच्ने बेला आएको जबराको भनाइरहेको छ। सांसदहरूले ईयूको कालो सूचीबाट हटाउनको लागि प्राधिकरणले अहिलेसम्म गरेको काम सन्तोषजनक नभएको र परिणाम आउने गरी काम गर्न नसकेको आरोप पनि अधिकारीमाथि लगाएका छन्। पालुङटार नगरपालिका 4 मा रहेको गोर्खा बहुप्राविधिक शिक्षालयका शिक्षक आशिष राणाभाटमाथि हातपात भएको छ। नेपाल विद्यार्थी संघ निकट युवाहरूले बिहिबार शिक्षालय परिसरमै पुगेर उनीमाथि हातपात गरेका हुन्। दुईजना पूर्व विद्यार्थी सहित आएको समूहले आफूमाथि हातपात गर्दै कालो मोसो दल्ने प्रयास गरेको शिक्षक राणाभाटले जनाएका छन्। अन्य शिक्षकहरूले समूहलाई रोक्न खोज्दा पनि जबरजस्ती कार्यकक्षमा छिरेर आफूमाथि हातपात गर्दै कालो मोसो दल्ने प्रयास गरेको राणाभाटले जानकारी गराएका छन्। समूहले कार्यकक्षमा रहेको टेबल, विभाग प्रमुखको मोबाइल र ल्यापटप समेत तोडफोड गरेका छन्। विद्यार्थी श्याम हरि सङ्ग्रौलालाई शिक्षक राणाभाटले आफूले अध्यापन गराउने सर्वे विषयको प्रयोगात्मक परीक्षामा पटक पटक फेल गराएको समूहले आरोप लगाएको शिक्षालयले जनाएको छ। नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति गोर्खाले घटनापछि विज्ञप्ति जारी गर्दै प्रयोगात्मक परीक्षाको सबै काम गरे पनि नियतवश अनुत्तीर्ण गराएको भन्दै आपत्ति जनाएको छ। धनगढीमा अस्पताल सञ्चालन गर्न निर्माण गरिएको संरचनामा चर्च बनाएको घटना अनुसन्धानको क्रममा 3 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 7 को मनहेरामा छाला रोग सम्बन्धी अस्पताल सञ्चालन गर्न भनी बनाइएको भवनमा चर्च बनाएपछि स्थानीयले विरोध गरेका थिए। विवाद चर्किएपछि प्रहरीले उक्त घटनाको अनुसन्धानको लागि सोलुखुम्बुका 34 वर्षीय पेम दोर्जे राई, स्याङ्जाका 24 वर्षीय पुकार विक र कैलाली धनगढीका 47 वर्षीय वीरबहादुर डगौरालाई पक्राउ गरेको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टका अनुसार उनीहरू विरुद्ध कसैले जारी दिएका छैनन्। त्यसैले सुरुमा अभद्र व्यवहार मुद्दामा अनुसन्धानको लागि 5 दिन हिरासतमा राख्न जिल्ला अदालत कैलालीबाट अनुमति लिएको विष्टले जनाएका छन्। लेटमिन धनगढी प्राली नामक संस्थाले स्थानीय प्रभाकर भण्डारीसँग 4.5 कट्ठा जग्गा भाडामा लिएर अस्पताल सञ्चालन गर्ने भन्दै भवन बनाएको थियो। त्यसपछि उक्त भवन नेपाल लाइफ ओल्ड मिसन नामक संस्थाले लेटमिन धनगढीलाई मासिक 15,000 रुपियाँ भाडा दिने गरी चर्च नै सञ्चालन गरेको थियो। जग्गा धनी भण्डारीलाई वार्षिक 3 लाख रुपियाँ भाडा दिने गरी लिएको जग्गामा बनाएको भवनमा अस्पताल सञ्चालन नगरी चर्च बनाएको पाइएपछि स्थानीयले विरोध गर्दै आएका थिए। जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठलाई धम्की दिएको आरोपमा पक्राउ परेका कपिल सिंह विरुद्ध अभद्र व्यवहारको कसुरमा म्याद थप भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको विद्यार्थी संगठन अखिल समाजवादीका सचिव कपिल सिंह रहेका छन्। उनलाई बुधबार पक्राउ गरेर अभद्र व्यवहारको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले जानकारी दिएका छन्। उनलाई परिसरको टोलीले बुधबार बिजुली बजारबाट पक्राउ गरेको थियो। उनी विरुद्ध 5 दिनको म्याद थप भएको छ। सीले पत्रकार श्रेष्ठलाई फोन मार्फत धम्की दिएका थिए। गालीगुलोच गर्दै भौतिक आक्रमणसम्मको धम्की दिएपछि श्रेष्ठले प्रहरीलाई जानकारी गराएपछि पक्राउ गरिएको हो। जनआस्थामै काम गर्ने एक महिला पत्रकारको चरित्र हत्या गरेको आरोप लगाउँदै फोन मार्फत सीले धम्की दिएका थिए। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुधन किराँतीले संसदीय समिति बैठक नै बहिष्कार गरेका छन्। सिंहदरबारमा हिजो बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा सभापति राजकिशोर यादवले बोल्न रोकेको भन्दै सांसद किराँतीले बैठक नै बहिष्कार गरेका हुन्। बैठकको लागि राखिएको विभिन्न एजेन्डामा धारणा राखिरहँदा सभापति यादवले विषय केन्द्रित भएर छोटोमा आफ्ना कुरा राख्न आग्रह गरेका थिए। त्यस लगत्तै किराँतीले आफू टेक्निकल विज्ञ नभएर सांसद भएकाले नीतिगत कुरा राखेको बताएका थिए। उनले समितिले राखेको एजेन्डामा नै बोलेको समेत दावी गरे। त्यसपछि सभापति यादवले आफ्ना भनाई सक्न आग्रह गरेपछि थप विषय नराखी उनी बैठकबाटै बाहिरिएका थिए। सो क्रममा किराँतीले आफूलाई सभापतिले धम्काउन बोलाएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्ष पुरा भएको छ, तर अहिलेसम्म अपराधी पहिचान हुन सकेको छैन। 10 साउन 2075मा विद्यालयको गृह कार्य गर्न साथीको घर गएकी भीमदत्त नगरपालिका 2 की बालिका निर्मला भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा भेटिएकी थिइन्। 6 वर्षको अवधिमा देशले 5वटा गृहमन्त्री र त्यति नै प्रहरी प्रमुख पायो, तर अपराधी पहिचान गरेर कानुनी दायरामा ल्याउन नसक्दा निर्मलाले अझै पनि न्याय पाउन नसकेकी हुन्। छानबिनको लागि विभिन्न समिति मात्रै बनेनन्, अनुसन्धानमा थुप्रै प्रहरी अधिकृत खटिए पनि अनुसन्धान निष्कर्षमा पुग्न सकेन। निर्मलाको न्यायको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर एक युवाले ज्यान नै गुमाए। निर्मलाको शव भेटिएको दिनदेखि नै अनुसन्धानमा जुटेको कञ्चनपुर प्रहरीले अहिलेसम्म ठोस तथ्य पत्ता लगाउन सकेका छैनन्। निर्मलाको हत्या घटना हुँदा नेतृत्वमा रामबहादुर थापा बादल रहेका थिए। त्यसपछि काङ्ग्रेसका बालकृष्ण खाँड हुँदै रवि लामिछाने मन्त्रालयको नेतृत्वमा पुगे। पहिलो पटक लामिछाने नेतृत्वमा पुग्दा निर्मला हत्याकाण्डका अपराधी पत्ता लगाएर कानुनी दायरामा ल्याउने पहिलो निर्णय नै गरेका थिए, तर उनी दोस्रो पटक नेतृत्वमा पुगेर बाहिरिँदा पनि घटना निष्कर्षमा पुगेको छैन। माओवादीका नारायण काजी श्रेष्ठपछि दोस्रो कार्यकाल लामिछानेले सम्हालेको गृहको नेतृत्व गर्न फेरि अहिले काङ्ग्रेसका रमेश लेखक पुगेका छन्। लेखक निर्मलाको न्यायको निम्ति भएको सडक आन्दोलनमा सहभागी भएका थिए। बलात्कारको शिकार बनेकी निर्मला लेखककै निर्वाचन क्षेत्रकी चेली हुन्। आन्दोलनको बेला हत्याराले संरक्षण पाइरहेको भन्दै प्रश्न उठाउने लेखक अहिले अनुसन्धान प्रहरी प्रशासन चलाउने नेतृत्वमा पुगेका छन्। अब लेखकलाई निर्मला हत्याकाण्डको अपराधी कानुनी कठघरामा ल्याउनु पर्ने चुनौती रहेको छ। बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर भएका तपस्वी रामबहादुर बमजनलाई यतिबेला विभिन्न जिल्लामा घुमाउने काम भएको छ। उनी विरुद्ध विभिन्न जिल्लामा मुद्दा दर्ता भएको कारण बयानको लागि उपस्थित गराउन परेको हो। सर्लाही जिल्ला अदालतले दोषी ठहर गरेका बमजनलाई महोत्तरी कारागारमा राखिएको थियो। यसबीचमा नुवाकोट जिल्ला अदालतमा मानव बेपत्ता मुद्दा चलिरहेको कारण उनलाई बयानको लागि नुवाकोट पुर्याइयो। नुवाकोटमा पनि मुद्दा भएको कारण बमजनलाई त्यहाँ पुर्याएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख एसपी नकुल पोखरेलले जानकारी दिएका छन्। बमजन विरुद्ध सिन्धुपाल्चोकमा समेत मानव बेपत्ता र बेचबिखनको मुद्दा रहेको छ। त्यसकारण उनलाई फेरि सिन्धुपाल्चोक नै पठाइएको कोइरालाले जानकारी दिएका छन्। बाल यौन दुराचार मुद्दामा दोषी ठहर भएका बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने अदालतले फैसला गरेको छ। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले बमजनलाई गत असार 17 गते 10 वर्ष कैद सजाय र पीडित बालिकालाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको थियो। फैसलापछि उनी महोत्तरी कारागारमा रहेका थिए। झापाको बाह्रदशीमा जग्गाको विषयमा विवाद, दुई पक्षबीच झडप नै भएको छ। झडपमा परी दुवै पक्षका 11 जना घाइते भएका छन्। हिजो बिहिबार बाह्रदशी गाउँपालिका 3 स्थित राधानगरमा सोही ठाउँमा परशुराम शाह र रेखानन्द शाहबीच जग्गाको विषयमा विवाद भएको हो। विवादको क्रममा दुवै पक्ष बाँस, लाठी र घरेलु हतियारसहित झडपमा उत्रिएका थिए। रेखानन्द शाहले खेती जोताउन ट्र्याक्टर ल्याएको र परशुराम शाहले रोक्न खोज्दा दुवै पक्षबीच झडप सुरु भएको हो। उनीहरूको बीएनसी अस्पताल बिर्तामोडमा उपचार भइरहेको छ। अवस्था सामान्य रहेको छ। घटना विवरण अनुसार एलानी जग्गाको विषयमा दुवै शाह परिवार बीच विवाद भइरहेको थियो। दुवै पक्षलाई बिहिबार छलफलको लागि इलाका प्रहरी कार्यालय राजगढमा बोलाइएको थियो, तर उनीहरू छलफलमा नआई झडपमा उत्रिएको इलाका प्रहरी कार्यालय राजगढका प्रहरी नायब उपरीक्षक राजेन्द्र शर्माले जानकारी दिएका हुन्।
सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त बेचन झालाई थुनामा राखेर अनुसन्धान गर्न बाटो खोलिदिएको छ। उनी हाल थुनामै रहेका छन्। झाका तर्फबाट छोरा दिव्यांशु शेखर झाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि बिहिबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कानुन बमोजिम गर्न आदेश जारी गरेको छ। यो सँगै अनुसन्धान पूरा हुनु अघि नै थुनामुक्त हुने झाको प्रयास पनि असफल भएको छ। गत वर्ष कारबाहीको प्रक्रिया समेत चलाइएको नक्कली भुटानी शरणार्थी प्रकरणका तत्कालीन फरार अभियुक्त झा भारतमा बस्दै आएका थिए। प्रहरीले पक्राउ गरी अनुसन्धान जारी रहेको बेला उनका छोरा दिव्यांशुले गएको असार 30 गते बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। आर्थिक वर्षान्तपछि अदालतमा हुने काम कारबाही केही समय रोकिने भएकाले उनको पालो ढिलो आएको हो। बेचनको मुद्दामा हिजो बिहिबार मात्रै आदेश भएको हो। सरकारले कायम मुकायम मुख्य सचिव लीलादेवी गर्तौलालाई मुख्य सचिव नियुक्त गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले गर्तौलालाई मुख्य सचिव नियुक्त गरेको हो। निजामती क्षेत्रको इतिहासमा 26 जना मुख्य सचिवले प्रशासनिकको नेतृत्व सम्हाल्दा पहिलो पटक महिलाले नेतृत्व पाएको हो। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि भ्रष्टाचारको मुद्दा दायर भएपछि उनी निलम्बनमा रहेका छन्। अर्याललाई गत असार 10 गते राष्ट्रिय योजना आयोगमा विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरेर पठाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले निमित्त मुख्य सचिवको नेतृत्व दिएकोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले कामु मुख्य सचिवको जिम्मेवारी दिएको थियो। कार्यालयमा वरिष्ठताको आधारमा लीला देवीलाई कामुको जिम्मेवारी दिएको हो। 2052 सालमा शाखा अधिकृतबाट निजामती सेवा प्रवेश गरेकी उनी आउँदो भदौ 15 गते उमेर हद कारण अवकाशमा जानेछिन्। त्यसैले अब गर्तौलाले करिब 35 दिन मुख्य सचिवको जिम्मेवारी सम्हाल्नेछिन्। नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक निमित्त र कामु मुख्य सचिवको जिम्मेवारी पनि गर्तौलाले नै पाएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उपसभामुख इन्दिरा राणाले लेखेको सिफारिस पत्र अमेरिकी दूतावासमा दर्ता नै नभएको दावी गरेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउने हेतुले अहिले यो प्रकरणलाई बाहिर ल्याइएको आशंका समेत पार्टीको रहेको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकमा यो विषयमाथि छलफल भएको पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। पत्रको विषयमा पार्टीले अनौपचारिक रूपमा बुझ्दा दूतावासमा दर्ता नै नभएको पाइएको बताएका छन्। झाले भने यो पत्रको मिति 18 महिना अगाडिको रहेछ। अमेरिकी दूतावासमा रजिस्ट्रार पनि भएको छैन। सिफारिस अनुसार कसैले सुविधा लिएको पनि पाइएन। दूतावासमा दर्ता नभएको भन्ने कसरी पुष्टि गर्नुभयो भन्ने प्रश्नमा उनले ठोस जवाब दिन सकेनन्। पत्रको एउटा मात्रै कपी बाहिर आएको तथा त्यसमा दूतावासको छाप नरहेको बताएका छन्। यस प्रकरणमा उपसभामुखको आशय र नियत गलत नभएको तथा आर्थिक चलखेल नभएको दावी गरेका छन्। उपसभामुख राणा अहिले पार्टीको सदस्य नरहेकाले उनीमाथि कुनै निर्णय गर्ने अवस्थामा रास्वपा रहेको छैन। उहाँ हाम्रो पार्टीको सदस्य हुनुहुन्न। यो विषयमा संसद सचिवालय र राज्य व्यवस्था समितिमा उजुरी परिसकेको छ। त्यहाँ के छलफल हुन्छ र निर्णय हुन्छ त्यसको आधारमा हामी थप धारणा बनाउनेछौँ, रास्वपाको भनाइ रहेको छ। कैलालीको कैलाली गाउँपालिकामा ताल ठेक्का विवाद उत्कर्षमा पुगेको छ। गाउँपालिका वडा नम्बर 9 स्थित कोइलै ताल ठेक्का विवाद उत्कर्षमा पुगेको हो। गाउँपालिकाले माछा पालनको लागि ठेक्का दिँदा स्थानीयसँग समन्वय नगरी ठेक्का दिएपछि स्थानीयवासी आक्रोशित भएका हुन्। आक्रोशित स्थानीयहरू विरोधसहित ताल परिसरमा रहेको माछा व्यवसायी ठेकेदार कृष्ण गिरीको टहरा भत्काएपछि कैलालीको मालाखेती प्रहरीले 8 जना स्थानीयलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय मालाखेती कैलालीका प्रहरी नायब उपरीक्षक गंगाबहादुर थापाले 8 जनालाई नियन्त्रणमा लिएको जानकारी गराएका हुन्। त्यसपछि आक्रोशित भएका स्थानीयहरू गाउँपालिकाको 9 नम्बर वडा कार्यालयमा तालाबन्दी गरी गाउँपालिका कार्यालय घेराउ गर्न पुगेका थिए। गाउँपालिका घेराउ गर्न गएका स्थानीय र प्रहरी बीच झडप भएको छ। स्थानीय र पालिका बीच वार्ताको प्रयास समेत भइरहेको बताइएको छ। वार्तामा सहभागी कैलाली गाउँपालिका 6 का वडा अध्यक्ष प्रेमबहादुर चौधरीले वार्तामा सहमतिको प्रयास जारी रहेको जानकारी गराएका छन्।
सुन तस्करीमा संलग्न आरोपमा पक्राउ परेका गणेश दत्त बडु विरुद्ध राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। सरकारी वकिलसँग राय लिएर बडु सहितका आरोपितहरू विरुद्ध मुद्दा दायर गरिएको राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारीले बताएका छन्। 47 वर्षका बडु दार्चुलाको महाकाली नगरपालिका 3 का स्थानीय रहेका छन्। न्यू रोड स्थित इन्द्रा चोकमा बसेर बडुले दैनिक 3 करोडसम्मको सुन कारोबार गरेको विभागले गरेको अनुसन्धानबाट थाहा भएको छ। प्रहरीले वैशाख 13 मा न्यू रोड स्थित इन्द्रा चोकबाट बडु सहित 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा एकजना 14 वर्षीय बालक पनि रहेका छन्। बडु असनमा डेरामा बस्थे। डेरामा बसेर उनले दैनिक 3 करोडसम्म सुनको व्यापार गरेको बरामद डायरीमा राखिएको हिसाबबाट पुष्टि भएको अनुसन्धानमा संलग्न राजस्व अनुसन्धान विभागका एकजना अधिकृतले बताएका छन्। सुन दिएर पैसा लिँदै गरेको अवस्थामा उनी पक्राउ परेका थिए। डेराबाट प्रहरीले करिब 3 केजी सुन र 1,43,60,000 नगद समेत बरामद गरेको थियो। विभागले यसअघि बडुलाई थुनामा राखेर अरूलाई हाजिरी जमानीमा तारेखमा रिहा गरेको थियो। बालकलाई भक्तपुर स्थित बाल सुधार गृहमा संरक्षणमा राखिएको छ। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी 134 जनाको दुखद मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22, मधेसमा 6 जना, बागमतीमा 25 जना, गण्डकीमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 134 जनाको ज्यान गएको छ। साथै काठमाडौँ उपत्यकामा 9 जना, कोशी प्रदेशमा 34, मधेसमा 9, बागमतीमा 9 जना, गण्डकीमा 29 जना, लुम्बिनीमा 9 जना, कर्णाली प्रदेशमा 35 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 148 जना घाइते भएका छन्। बाढीको कारण जम्मा 184 घर डुबानमा परेका छन्। 237 वटा घर, 86 वटा गोठ, 43 वटा पुल र 2 वटा विद्यालयसँगै 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 603 वटा पशु चौपायाको मृत्यु भएको छ। यस अवधिमा विपदका घटनाबाट 4030 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय तथा स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुको साथै विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत प्रहरीले गरिरहेको छ। काठमाडौँ उपत्यकामा 3 जनामा हैजा पुष्टि भएको छ। हैजा पुष्टि भएका 3 जना मध्ये एकजना सम्पर्कविहीन भएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौलाले जानकारी गराएका छन्। उनका अनुसार ललितपुरको गोदावरी नगरपालिका 14 को एक पुनः स्थापना केन्द्रमा बस्दै आएका 4 बालकलाई हैजाको आशंकामा उपचारको लागि एक साता पहिला अस्पताल ल्याइएको थियो। उनीहरूमध्ये एकजना 16 वर्षीय बालक टेकु अस्पतालमा उपचाररत रहेका छन्। यस्तै एकजनालाई पाटन अस्पतालमा रिफर गरिएको थियो। उनको उपचार जारी रहेको छ। टेकु अस्पतालमा उपचाररत अर्का एकजना भागेका छन्। उनीहरूमध्ये एकजनामा हैजा पुष्टि भएको छ भने अर्का एकजनाको रिपोर्ट आउन बाँकी रहेको छ। हैजा पुष्टि भएका बालक नै सम्पर्कविहीन भएको बुझिएको छ। बाँकेको नेपालगञ्जमा स्रोत नखुलेको रकम बरामद गर्दा राजस्व अनुसन्धानका सुरक्षाकर्मी नै कुटिएका छन्। नेपालगञ्ज 4 स्थित कल्पत्रु होटलमा सञ्चालित एसियन ब्लू गेमिङ क्लब क्यासिनोका महाप्रबन्धक अर्जुन खनालको समूहले नेपाल भारत सिमानाका जमुना स्थित चेकपोस्ट नजिकै राष्ट्रिय अनुसन्धान विभागका सूचक अर्जुन खड्कामाथि आक्रमण गरेको बताइएको छ। अनुसन्धान विभागका सूचक खड्काले स्रोत नखुलेको 18 लाख रुपियाँ बरामद गर्दा आक्रमण गरेको प्रहरीको भनाइ रहेको छ। आक्रमणबाट घाइते भएको र उनको शरीरका विभिन्न भागमा चोट लागेको छ। खड्कामाथि खनालको समूहले बोतल र फलामको कुर्सी प्रहार गरेको बताइएको छ। आक्रमणमा संलग्न महाप्रबन्धक खनाललाई सीसीटीभी फुटेजको आधारमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेले बताएको छ। सर्वोच्च अदालतको आदेशबाट अग्राधिकार पाएको गाँजा वैधानिकता सम्बन्धी मुद्दाको अन्तिम सुनवाईको लागि सरोकारवालाहरूले दबावमूलक कार्यक्रम सुरु गरेका छन्। बिहिबार नेपाल फार्म व्यवसायी महासंघ र नेपाल गाँजा वैधानिक महाअभियानले पत्रकार सम्मेलन गरी उक्त मुद्दाको अन्तिम सुनवाईको लागि दबाव दिएका हुन्। सडकबाटै गाँजालाई कानुनी वैधता दिन आगामी साउनको 12 गतेदेखि 21 गतेसम्म काठमाडौँको भद्रकाली परिसरमा देशभरका गाँजा अभियन्ता शान्तिपूर्ण धरना कार्यक्रम राखिएको छ। तत्कालीन समयमा गाँजा कारोबारको लागि लाइसेन्स लिएका राजु सिंहले तत्कालीन समयसम्ममा गाँजामा राज्यमय नै रहेको बताएका छन्। तत्कालीन समयमा गाँजाको कारण देशमा समृद्ध बनेको बताए उनले गाँजालाई लोकल आयुर्वेदको रूपमा अर्थ लगाएका छन्। कार्यक्रममा अधिवक्ता सरोज अधिकारी, डाक्टर निकोलस भूषाल, चिरञ्जीवी खरेल लगायतले गाँजा वैधानिकता गर्नुपर्ने पक्षमा धारणा राखेका हुन्। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिलाई अनावश्यक दुःख नदिन मेन पावर व्यवसायीलाई चेतावनी दिएको छ। विभागले बिहिबार एक विज्ञप्ति जारी गर्दै मेन पावर व्यवसायीले कुनै पनि व्यक्ति वैदेशिक रोजगारीमा जानको लागि छनौट नहुँदै राहदानी लिने, वैदेशिक रोजगारीमा नपठाउने र राहदानी लिन जाँदा सेवा शुल्क माग्ने जस्ता कार्य गरेको गुनासो आएको भन्दै यस्तो चेतावनी दिएको हो। त्यस्ता गुनासा विभागमा समेत आउने गरेकाले वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारबाही गर्ने विभागले चेतावनी दिएको छ। यसैगरी विभागले अभिमुखीकरण तालिम प्राप्त गर्ने संस्थाले समेत तोकिएको मापदण्ड बमोजिम तालिम प्रदान नगरेको गुनासो प्राप्त भएको भन्दै विभागबाट अनुगमन गर्दा समेत त्यस प्रकारको अवस्था भेटिएकाले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 बमोजिम अनिवार्य तोकिएको मापदण्ड बमोजिम तालिम प्रदान गरेर मात्र प्रमाणपत्र उपलब्ध गराउन विभागले निर्देशन दिएको छ। अन्यथा नियम अनुसार कारबाही गर्ने चेतावनी समेत विभागको रहेको छ। गण्डकी सरकारले राइड सेयरिङ सेवा दर्ताको लागि कार्यविधि ल्याउन लागेपछि यातायात व्यवसायीले विरोध जनाएका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघ गण्डकीले बिहिबार पत्रकार सम्मेलन गर्दै निजी सवारी साधनलाई पनि यात्रु ओसार पसार गर्न दिने कार्यविधि ल्याई सबै गाडी थन्काएर आन्दोलन गर्ने चेतावनी दिएको छ। गण्डकी प्रदेश आफैले यातायात व्यवस्थापनको लागि कार्यदल बनाएको छ, तर ती सबै विषयलाई व्यवस्था गर्दै सार्वजनिक यातायात सेवालाई ध्वस्त पार्ने गरी अगाडि बढाउन खोजिएको अध्यक्ष केदार पौडेलको आरोप रहेको छ। यो व्यवस्था तत्काल खारेज नगरे साउन 13 गतेबाट आफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्काएर आन्दोलन गर्ने चेतावनी दिएका हुन्। व्यवसायीहरूले पोखरामा चल्ने ट्याक्सी तथा गाडीहरूसहित प्रदर्शन गरेका हुन्। उनीहरूले निजी सवारी साधनलाई यात्रु बोक्न पाउने गरी कार्यविधि नल्याउन माग गर्दै गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको सचिवालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। व्यवसायीहरूले श्रम आयोग तत्काल गठन गर्नुपर्ने, सडक सुरक्षा योजना तत्काल लागू गर्नुपर्ने, यातायात प्राधिकरण गठन गरी यातायात सञ्चालनको कार्यविधि तयार गर्नुपर्ने, वैज्ञानिक भाडादर समय अनुकूल समायोजन गर्नुपर्ने माग समेत राखेका छन्। मुम्बई र यसका उपनगरमा परेको भारी वर्षाको कारण एयर इन्डियाका उडान प्रभावित भएका छन्। मौसमी समस्याको कारण केही उडानहरू रद्द परेका छन् भने केही उडानहरू अन्यन्त्र मोडिएका छन्। उडान प्रभावित भएपछि बिहिबारको लागि गरिएको बुकिङ फिर्ता गरिएको एयर इन्डियाले जनाएको छ। यसै सन्दर्भमा एयरलाइन्सले एउटा लिङ्क सार्वजनिक गर्दै यात्रुहरूलाई एयरपोर्ट जानु अघि उडानको अवस्थाबारे जानकारी लिन आग्रह गरेको छ। यात्रुहरूको जानकारीको लागि एयरलाइन्सले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी सार्वजनिक गरेको छ। एयरले भारी वर्षाको उडानमा सम्भावित अवरोधको चेतावनी दिँदै मुम्बई आउने र जाने उडानहरू प्रभावित हुन सक्ने जनाएको छ। मुम्बई वर्षाको कारण जलमग्न भएपछि सवारी आवागमन बन्द गरिएको रिपोर्ट गरिएको छ। यसको कारण सार्वजनिक यातायातमा बाधा पुग्दा अनगिन्ती यात्रुहरू असुविधामा परेका छन्। मौसम पूर्वानुमान कार्यालयले मुम्बईको सहर तथा नगरमा मध्यमदेखि भारी वर्षाको चेतावनी दिएको छ भने बाँकी स्थानमा भारी वर्षा हुने जनाएको छ। भारतीय मौसम विभागले हिजो बिहिबार महाराष्ट्रको लागि रेड अलर्ट चेतावनी जारी गर्दै भारी वर्षाको पूर्वानुमान गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।